प्रभुमा सबै ख्रिस्टीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको भाइ म जेम्सको तर्फबाट तपाईँहरू सबैजनालाई जय मसीह। आशा छ तपाईँहरू सबैजना आराम हुनुहुन्छ। अनि आज फेरि पनि एउटा सानो वचन तयार गरेको छु र यो वचनको शीर्षक चाहिँ रहेको छ, आजको समयमा मण्डलीमा कस्तो प्रकारको वचन बाँड्नु हुँदैन र किन। बाइबलले सिकाउने सत्यबाट विचलित हुने, मानिसलाई परमेश्वरभन्दा टाढा लैजाने र आत्मिक रूपमा कमजोर बनाउने शिक्षाहरू मण्डलीमा बाँड्नु हुँदैन। यसको अर्थ बाइबलको ट्रुथ भनौँ न, सत्यतालाई हामीले बङ्ग्याउनु हुँदैन। मानिसलाई परमेश्वरको समीपमा लाने अनि येशूसँग झम्का भेट गराउने खालको वचन बाँड्नुपर्ने हुन्छ, न कि हामीले परमेश्वरबाट मानिसहरूलाई टाढा बनाउने अथवा उनीहरूलाई परमेश्वरप्रति वितृष्णा जगाउने खालको वचनहरू हामीले बाँड्नु हुन्छ वा आत्मिक रूपमा मानिसहरूलाई कमजोर बनाउने प्रकारको शिक्षाहरू अथवा वचन पनि हामीले मण्डलीमा बाँड्नु हुँदैन। अब हामी बुँदागत रूपमा हेर्नेछौँ कस्तो वचनहरू चाहिँ बाँड्नु हुँदैन भन्दाखेरि बाइबल विपरीत शिक्षा ल्याउने वचनहरू चाहिँ हामीले मण्डलीमा बाँड्नु हुँदैन, किनकि यसले मानिसहरूलाई सत्यबाट भट्काउँछ र झुटो शिक्षातर्फ लैजान्छ। कतिचोटि हामीले डिनोमिनेसनल कुरा गऱ्यौँ भन्दाखेरि हामीले कतिवटा डिनोमिनेसनहरू देख्छौँ र अहिले पनि फल्स डिनोमिनेसनहरू एकातिर छ भने क्रिस्चियन भेषधारीहरू पनि प्रशस्तै हामी देख्छौँ। अनि मानिसहरूलाई त्यतातिर धकेल्ने, त्यतातिर चाहिँ भागेर जाने प्रकारको वचन चाहिँ हामीले मण्डलीमा बाँड्नु हुँदैन। 2 तिमोथी 4:3 र 4 मानिसहरूले सत्य शिक्षा सहन नसक्ने समय आउनेछ भनी चेतावनी दिन्छ। यसको अर्थ हामीले कुनै पनि मोलमा, इन एनी कस्ट, हामीले चाहिँ परमेश्वरको वचन चाहिँ हामीले सठिक बाँड्नुपर्ने हुन्छ। यसो गर्दाखेरि कतिजना चाहिँ वचन सहन नसक्ने अवस्थामा पनि हुन सक्छ, तर हामीले सठिक वचन हामीले दिनुपर्ने हुन्छ। कतिचोटि हाम्रो वचन बाँड्ने कुरा चाहिँ गलत भइदिँदाखेरि चाहिँ हाम्रा विश्वासीहरू परमेश्वरको नजदिकताबाट चाहिँ उनीहरू टाढा हुने हुन्छ। अनि अर्को 2 नम्बरमा हामी हेरौँ, केवल मानिसलाई खुसी पार्ने वचन मण्डलीमा बाँड्नु हुँदैन। कहिलेकाहीँ हामीले हेरिरहेका हुन्छौँ, मण्डली भनेको चाहिँ कतिचोटि अब त्यो झुन्ड सानो ठुलो आफ्नो ठाउँमा छ, तर कुनै पनि एउटा जाति समूह, कुनै पनि एउटा व्यक्ति समूह, कुनै पनि एउटा लिङ्ग समूह, कुनै पनि एउटा भनौँ न वर्गीय समूह, कुनै पनि एउटा भनौँ न उमेर समूहलाई खुसी पार्ने हिसाबले वचन ल्याउनु हुँदैन। किन त भन्दाखेरि यदि वचनले त्यस्तो प्रकारले मानिसहरूलाई खुसी बनाउने हामीले वचन प्रचार गर्छौँ भन्दाखेरिलाई त्यसले पाप देखाउन सक्दैन, मानिसहरूको पाप के हो भन्ने कुरा जान्नबाट ओझेल पार्छ, पश्चातापतिर त्यसले डोराउँदैन र आज्ञाकारिताको कुरा पनि त्यसले गर्दैन। अनि यसो गरेर यसले शून्यहरूलाई रमाइलो बनाउने मात्रै उद्देश्य राख्दछ, जसले जीवन परिवर्तन गर्दैन। त्यसैले हामीले मण्डलीको पुलपिटबाट खालि रमाइलो, हाँसी ठट्टा अथवा त्यो प्रकारको वचन हामीले बाँड्ने होइन, तर मानिसहरूलाई पाप चिन्न, पश्चाताप गर्न र येशूतर्फ आएर आज्ञाकारिताको जीवन जिउन सिकाउने वचन हुनुपर्दछ। अनि गलाती 1:10 यही भन्दछ, यदि म मानिसलाई खुसी पार्न खोजिरहेको छु भने म ख्रिस्टको सेवक हुन सक्दिनँ। त्यसैले परमेश्वरको वचन चाहिँ पवित्र हुनुपर्छ र त्यो चाहिँ ठिक ठाउँमा ठिक प्रकारले प्रचारिनुपर्छ। कुनै पनि मानिसलाई खुसी पार्ने हिसाबले त्यसलाई हामीले प्रचार गर्नु हुँदैन। अनि नम्बर 3 मा हेर्ने हो भने डर र दोष मात्र थोपार्ने अथवा डर र दोष मात्रै देखाउने वचन चाहिँ हामीले प्रचार गर्नु हुँदैन। कतिचोटि परमेश्वरको वचनमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ सत्यसँगै अनुग्रह र आशा पनि हुन्छ। परमेश्वरको वचन सत्य हुन्छ, त्यो कडा हुन्छ, त्यो खँदिलो हुन्छ, त्यो सहन नसक्ने पनि हुन सक्छ, तर त्यसैभित्र अनुग्रह, कृपा, अनुकम्पा हुन्छ। अनि परमेश्वरको वचनभित्र हामीले हेऱ्यौँ भन्दाखेरि त्यहाँ आशा पनि हुन्छ। त्यसैले सधैँ मण्डली परिवारलाई, कुनै उमेर समूहको जवानहरूलाई, दिदीबहिनीहरूलाई अथवा वृद्धहरूलाई, कुनै पनि मण्डलीको कुनै पनि मानिसलाई दोष लगाउने, श्राप ल्याउने र डर, धम्की पूर्ण प्रकारको वचन सुनाउने गर्नु हुँदैन। यसले मानिसहरूलाई निरुत्साहित पार्छ। दाजुभाइ दिदीबहिनीहरू, हामी चौथो नम्बरमा हामी हेरौँ। हामीले प्रस्पेरिटी गोस्पेल हामीले प्रचार गर्नु हुँदैन अथवा त्यो प्रकारको समृद्धिसँग सम्बन्धित हामीले वचनमा केन्द्रित भएर हामीले वचन बाँड्नु हुँदैन। अचेल धेरैवटा चर्चहरूमा हामी देख्छौँ कि मण्डलीका अगुवाहरूले बढी समय चाहिँ धन, पैसा अनि यी चिजहरूमा, सम्पत्तिको कुराहरूमा चाहिँ इसारा गर्छन् अनि परमेश्वरमा चाहिँ सबै कुरा प्राप्त हुन्छ भन्ने प्रकारको वचनहरूलाई केन्द्रित गरेर वचन बाँडिरहेको हुन्छ। हामीलाई संसारमा रहँदाखेरि हामीलाई धन सम्पत्ति चाहिन्छ, तर परमेश्वरले हामीलाई धन सम्पत्तिको लागि मात्रै चाहिँ बोलाउनु भएको होइन। क्रिस्चियन जीवनको उद्देश्य केवल धन, सफलता र भौतिक आशिष मात्र होइन। येशूले क्रुस बोक्ने, बलिदान दिने र उहाँलाई पछ्याउने शिक्षा दिनुभएको छ। त्यसले गर्दाखेरि हामी चाहिँ त्यो प्रकारले चाहिँ हामी चाहिँ जिउनुपर्छ अनि त्यो प्रकारले हामीले चाहिँ वचन प्रचार गर्नुपर्छ, न कि हामीले प्रस्पेरिटी गस्पेल प्रचार गर्ने हो। पाँचौँ नम्बरमा विभाजन ल्याउने, फुट ल्याउने, विवाद बढाउने वचनहरू हामीले प्रचार गर्नु हुँदैन। कहिलेकाहीँ जाति, भाषा, क्षेत्र, वर्ग वा व्यक्तिगत पक्षपातलाई बढावा दिने शिक्षा मण्डलीमा आइराखेको हामी देख्छौँ। यो चाहिँ असल कुरा होइन अनि यसले चाहिँ मण्डलीलाई र मण्डलीको एकतालाई नष्ट गर्दछ। हामीले कुनै जाति विशेषलाई, कुनै भाषा विशेषलाई, क्षेत्र, वर्ग वा व्यक्तिगत कुरालाई पक्षपात पूर्ण तरिकाले हामीले त्यहाँनिर वचन प्रचार गर्नु हुँदैन। एफिसी 4:3 भन्छ, आत्माको एकतालाई कायम राखे। हामी त येशू ख्रीष्टमा एउटै परिवारको भएको कारणले गर्दाखेरि विभाजन ल्याउने खालको, विवाद बढाउने खालको वचनहरू त्यहाँ प्रचार गर्नु हुँदैन। अनि नम्बर छैटौँमा हेऱ्यौँ भन्दाखेरि व्यक्ति केन्द्रित वचन हामीले प्रचार गर्नु हुँदैन। जहाँ ख्रीष्टभन्दा मानिस, अगुवा वा संस्था बढी महिमित हुन्छ, त्यहाँ सुसमाचारको केन्द्र हराउन सक्छ। हामीले मानिसलाई केन्द्र बनाएर हामीले वचन प्रचार गर्नु हुँदैन। त्यहाँ सुसमाचारको केन्द्र भनेको चाहिँ येशू ख्रीष्ट हो र येशू ख्रीष्टलाई चाहिँ हामीले सुसमाचारको केन्द्र बनाउनु पर्छ, न कि हामी कुनै पनि व्यक्तिलाई हामीले सुसमाचारको केन्द्र बनाउने हो। त्यसैले गर्दाखेरि हामीले जहिले पनि व्यक्ति अथवा मानव केन्द्रित वचन हामीले प्रचार गर्नु हुँदैन। यस्तै प्रकारले हामीले हेर्ने भन्दाखेरि सन्दर्भविहीन वा गलत व्याख्या गरिएको वचन पनि हामीले प्रचार गर्नु हुँदैन। कहिलेकाहीँ सन्दर्भ बिनाको पदहरू चाहिँ हालिदिने, कहिलेकाहीँ चाहिँ जुन वचनको त्यहाँ खाँचो नै छैन, दरकार नै छैन, त्यो खालको वचनहरू मण्डलीमा ल्याइराख्ने भनेको मतलब उपदेशकको पुस्तकले पनि भन्छ, हाँस्ने समय छ, रुने समय छ, काम गर्ने समय छ, विश्राम गर्ने समय छ, अनि खाने समय छ, सुत्ने समय छ, अनि यो चाहिँ आफ्नो समय हुन्छ। अनि समय अनुसारको वचन पनि ल्याउनु पर्ने हुन्छ। र कहिलेकाहीँ यस्तो प्रकारले भनौँ सन्दर्भविहीन भयो भनेदेखिलाई त्यसले मण्डलीलाई आशिष ल्याउँदैन। सन्दर्भविहीन र गलत व्याख्या गरिएको वचनहरू मण्डलीमा प्रचार गर्नु हुँदैन। यसले आफ्नै व्यक्तिगत उद्देश्यहरू उद्घाटन गर्न खोज्छ यस्तो खालको वचनले, अनि तोडमोड गरेर वचनलाई गलत बनाउँछ र गलत शिक्षा फैलाउँछ। दाजुभाइ दिदीबहिनीहरू, अन्तमा हामी फेरि पनि यसलाई एउटा निचोडको रूपमा समाप्त गरौँ। अनि हामीले कस्तो खालको वचनहरू बाँड्नु हुँदैन भन्दाखेरि मण्डलीमा बाइबल विपरीत शिक्षा दिने खालको वचन बाँड्नु हुँदैन, मानिसलाई मात्रै खुसी पार्ने वचन बाँड्नु हुँदैन, डर र दोष मात्र दिने वचन पनि बाँड्नु हुँदैन, धन अथवा समृद्धि केन्द्रित शिक्षा दिने वचन बाँड्नु हुँदैन, विभाजन ल्याउने वचन बाँड्नु हुँदैन, व्यक्ति केन्द्रित वचन बाँड्नु हुँदैन र गलत व्याख्या गरिने अथवा गरिएको वचन पनि हामीले बाँड्नु हुँदैन। प्रियहरू, बरु मण्डलीमा ख्रिस्ट केन्द्रित, बाइबलमा आधारित, सत्य र प्रेमले भरिएको, पश्चाताप, विश्वास, पवित्रता र आशुको सन्देश भएको वचन चाहिँ हामीले प्रचार गर्नुपर्दछ। यस्तै वचनले मण्डलीलाई आत्मिक रूपमा बलियो बनाउँछ र परमेश्वरको महिमा गर्छ। वचन सुनाइ र वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आजलाई बिदा लिएँ। तपाईँहरूको भाइ जेम्स ओजेल पर्दछ। जय मसीह।